आउनुभएको भनेपछि आज दिदीबहिनीहरू कति सबैजना आउनु भएको छ कि केही?
हजुर। निकैजना आउनु भएको आएको होइन, केहीजना चाहिँ जानुभएको छ घरमा, फेरि आउनुहुन्छ।
हजुर हजुर। ए फेरि आउनुहुन्छ।
पाला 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 गर्दैछौँ हामी।
ए हजुर, ओहो हो नि, एकदमै हो।
लेबरहरू खोज्दा होइन, यति ढलाइ गर्दाखेरि र अहिले श्रमदानबाटै यति दिदीबहिनीसम्म र सबैजना भेला भएर यसरी सहयोग गरिदिनु भएकोमा धन्यवाद धेरै धेरै भन्छु होइन।
हजुर।
सधैँ।
आइदिनु भयो अनि उहाँहरू मार्फत थाहा पाएर सर पनि आइदिनु भयो। सर आउनुहुन्छ भनेर त हामीले एक्सपेक्ट नै गरेको थिएनौँ।
हौसला प्रदान गर्नको लागि पक्कै पनि उहाँ आउनु।
हजुर, यस तपाईँहरू सँगै छु सबैसँग, म कुनै एउटा समुदायमा मात्रै हेर्नु भएको छ, उहाँहरूमा राम्रो सन्देश गयो, असम्भव केही छैन भन्ने दिदीबहिनीहरू जहीँ पुगिहाल्नुहुन्छ क्या। अहिले चाहिँ मेन उहाँहरू नै हो, जनशक्ति भनेकै जस्तो लागिरहेछ।
यो याक्खा छुम्माको भित्र पनि हल छ, फेरि बाहिर पनि।
ओहो नमस्कार, ढोकदिया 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 ढोकदिया। ल यसै गरेर आज यहाँ हाम्रो यो भवन अगाडि चाहिँ यहाँ ढलाई कार्यक्रम भएर छ। अनि तपाईँहरू श्रमदानमा आउनुभयो हो?
हजुर,
ए यो भवनको लागि?
घरको लागि
ए ओहो, भनेपछि यसो त न दिदीबहिनीहरू आउनुभयो सबैजना।
हजुर, सबै दिदीबहिनीहरू आएको
ए हजुर, कति बजीदेखि सुरु भयो यहाँ? 7 बजीदेखि है?
काम चाहिँ हामी 7 बजी आएको, काम चाहिँ 8 बजीदेखि सुरु भएको।
ए चाहिँ हाम्रो याक्खा छुम्मा भवन अगाडि यहाँनिर ढलाई भएर छ र यहाँनिर चाहिँ हाम्रो सम्पूर्ण दिदीबहिनीहरू यहाँनिर श्रमदान आउनु भएको छ। हाम्रो नाना यसै गरेर यहाँनिर श्रमदान यसै गरेर यहाँनिर।
राईकरण हुनुभयो, अलिक विशेष राईलाई मात्रै फोकस त्यो मेटाउनलाई पनि हो कि सायद, तर उहाँ म जस्तोमा पनि जान्छु भनेर आउनुभयो होला। अस्ति राईहरू पनि भएको थियो नि उहाँ साकेला पार्कमा श्रमदान, त्यहाँ पनि हाम्रो दिदीबहिनीहरूको समूह जानुभएको थियो श्रमदान गर्न।
हजुर,
अनि त्यहाँ गइसकेपछि पक्कै पनि हाम्रोमा पनि आउनुहुन्छ होला भनेर चाहिँ बोलाएको, आइदिनु भयो। अनि उहाँहरू मार्फत थाहा पाएर सर पनि आइदिनु भयो। सर आउनुहुन्छ भनेर त हामीले एक्सपेक्ट नै गरेको थिएनौँ।
हौसला प्रदान गर्नको लागि पक्कै पनि उहाँ आउनु।
हजुर, यस तपाईँहरू सँगै छु सबैसँग, म कुनै एउटा समुदायमा मात्रै फोकस छुइनँ भन्ने कुराको प्रमाण जस्तो लाग्यो, किनभने हाम्रो भित्रभित्र कुरा चल्थ्यो हामीमा पनि, सरले राईहरूलाई मात्रै हेर्नु हुँदो रहेछ जस्तो होइन। हाम्रो साथीभाइहरू दाजुभाइहरूले कुरा गर्दा होइन भनेर त हामीले भनिरहेको थियौँ, तर अब सर प्रत्यक्ष आइपुग्दा चाहिँ त्यो कुरा अझ क्लियर भयो, होइन उहाँ जहाँ पनि पुग्नु हुँदो रहेछ श्रमको लागि भन्ने कुरा चाहिँ प्रमाण भयो।
अब दाङको समग्र विकासको कामहरूमा चाहिँ दिदीबहिनीहरू अथवा श्रमदाताहरूको सहभागिता हुन्थ्यो भने होइन, अहिले अब यो सङ्घ संस्था होइन, जातीय संस्थाहरूको भवन निर्माणको लागि पनि उहाँहरू जुट्नु भएको रहेछ होइन, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई त हृदयदेखि नै धन्यवाद। अनि उहाँहरूको एउटा उदाहरण होइन दिदीबहिनी, मलाई हाम्रो यहाँ अग्रज दाजुहरूले अलि जनशक्ति बोलाउनु युवाहरू कोही छ भने भनेर भन्नुभएको थियो, आफन्तहरू भनेर। युवा त सबै विदेश गइसक्नुभयो, हाम्रै दिदीबहिनीहरू हुनुहुन्छ, तर युवाभन्दा कम हुनुहुन्न। हाम्रो मेयर साहबले चाहिँ यस्तो पर्फेक्ट बनाउनु भएको छ नि, भिडभिडमा झुन्डिने भएर उहाँहरू बोल्नुहुन्न हौ अचम्म चाहिँ क्या। हाम्रो केटा काम श्रम नगर्ने केटाहरूभन्दा धेरै धेरै गर्नुहुन्छ उहाँहरू काम। अनि सबैजना अब आशा छ हाम्रो समुदायलाई पनि यो राम्रै मेसेज गयो। हाम्रो समुदाय मात्रै नभएर तपाईँहरू पनि आइदिनु भयो, यो मार्फत जसले हेर्नु भएको छ उहाँहरूमा राम्रो सन्देश गयो, असम्भव केही छैन भन्ने दिदीबहिनीहरू जहीँ पुगिहाल्नुहुन्छ क्या। अहिले चाहिँ मेन उहाँहरू नै हो, जनशक्ति भनेकै जस्तो लागिरहेछ।
यो याक्खा छुम्माको भित्र पनि हल छ, फेरि बाहिर पनि हो यो हल, के हो यो चाहिँ?
हजुर, यो बाहिर हाम्रो जग्गा खाली नै थियो, यसलाई चाहिँ उपभोग गरौँ भनेर हामीले चाहिँ यो अलिकति कल्चरल अहिले नभएर कमर्सियल सोचेर चाहिँ यहाँ बाहिर पार्टी प्यालेस बिहाहरू हुँदा यहाँ भुइँ ढलाइ भयो भने सजिलो, प्लस यो माथि ट्रस राख्नु चाहिँ ब्याडमिन्टन कोर्ट बनाउने हाम्रो मेन उद्देश्य हो। यहाँ चाहिँ जुनसुकै समुदायकोले पनि आएर इच्छुकहरूले ब्याडमिन्टन खेल्न सक्नुहुन्छ।
ए
अनि अरू बेला पार्टीको बेला पार्टी, अरू बेला चाहिँ ब्याडमिन्टन कोर्टको लागि प्रयोग गर्ने हाम्रो मेन उद्देश्य हो।
आज सकिएला के छ यो?
आज सकिँदैन हाम्रो, खोइ अलिकति यो स्ट्रक्चर के भएर होला, बाक्लो ढलाइ भएर होला, अलिक ढिलो ढिलै मेलो सरिरहेछ। त्यो हिसाबले चाहिँ हाम्रो योजना आज र भोलिको थियो। आज सब भोलि पनि सकिन्छ कि सकिँदैन थाहा छैन,
भनेपछि ल आज सकिँदैन, भोलि चाहिँ सकिएला।
सकिएला।
भोलि पनि श्रमदानै हुन्छ के छ?
भोलि श्रमदान हुन्छ, भोलि पोकाको पाइप तान्नु अधिकांश जानुहुन्छ, दुई चारजना रहेको र यहाँ हामीले पेमेन्ट बेसमा लगाएको मिस्त्रीहरू उहाँहरूले गर्दै गर्नुहुन्छ। अनि फेरि भएन भने
हजुर चाहिँ यो याक्खा छुम्माको चाहिँ के हुनुहुन्छ?
केन्द्रीय भवन हो, केन्द्रीय भवन।
केन्द्रीय हजुर चाहिँ
म चाहिँ याक्खा छुम्माको नगर अध्यक्ष, भवन निर्माण समितिको सदस्य
नगर अध्यक्ष। ए भवन निर्माण समितिको सदस्य, नगरको चाहिँ अध्यक्ष हुनुहुन्छ।
अध्यक्ष। अनि यो केन्द्रीय भवन चाहिँ अहिले धरान उपमहानगरपालिका हाम्रैमा भएकोले गर्दा विशेष गरेर चाहिँ यो हामीले नै हेरिरहेछौँ।
नगरपालिकाले पनि तपाईँको यो भवनको लागि केही सहयोग गर्नु भएको छ अहिलेसम्म के छ?
मेयर कोषबाट हामी नै ढिलो भएछौँ माग्न जाने, त्यो भएर कोष सकिसकेको अवस्थामा पुगेकोले गर्दा पनि खाली हात किन भनेर होला सायद सरले 1.5 लाख दिनुभएको छ। प्लस यो जुन ढुङ्गाहरू ल्याएको छौँ नि यहाँ, यो लगाएको ढुङ्गाहरू,
हजुर।
हजुर
यो चाहिँ हामीले यहीँको खोलाबाट नगरपालिकाबाट अनुमति सरले नै समन्वय गरिदिनु भयो, सबै गरिदिएर। अनि त्यहाँ बाटो बनाउँदा पनि एकदम यो ट्र्याक्टर ल्याउनलाई पनि चढाउन गाह्रो हुँदाखेरि पनि नगरपालिकाकै जेसिबी दिएर नगरपालिकाको जेसिबीले त्यहाँ बाटो बनाएर ट्र्याक्टर चढाएर ल्याएको धेरै सहयोग छ नगरपालिकाको हामीलाई। त्यहाँ स्थानीयसँग अलिकति ऊ पनि भयो, असमझदारी पनि भयो, त्यति बेला पनि मेयर साहब आइदिनु भएको थियो मिलाइदिनको लागि यो ढुङ्गा ल्याएको बेलामा चाहिँ।
ए हजुर हजुर। ए स्थानीयसँग पनि
हजुर हजुर, सरको अनि पूर्ण सहयोग छ हामीलाई।
के भन्नुहुन्छ अन्तिममा?
अन्तिममा चाहिँ अझ जोस जाँगर चलेको छ। अनि हामीले यसरी नगरपालिकाको सहयोग पाउँछौँ, मेयर साहब आफै आइदिनुहुन्छ, श्रमदातामा यत्रो धेरै जनशक्ति पाउँछौँ भन्ने आशै गरेको थिएन। हाम्रो लागि त यो एकदमै खुसीको कुरा हो। र अब योबाट चाहिँ हाम्रो समुदायको साथीहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एक्जाम्पल एउटा दिन सजिलो भयो, श्रमदानबाट यस्तो हुन्छ, यस्तो यस्तो भयो, अब हामी हिँड्नुपर्छ भनेर चाहिँ अलिकति चेतना जगाउनलाई एउटा सहज स्थिति आइदियो। अनि म चाहिँ एकदमै नगर अध्यक्ष अलिकति नेतृत्वमा भएकोले गर्दा पनि मलाई चाहिँ धेरै सजिलो हुन्छ भन्ने कुरामा चाहिँ ढुक्क छु। आशावादी छौँ र असम्भव छैन भन्ने त अब सबैले देखिराख्नु भएको छ। त्यो कुरा चाहिँ हाम्रो समुदायमा पनि लागू हुँदैछ, त्यो देखेर खुसी छु।
अन्तिममा हजुरको नाम पनि भन्नु,
मेरो नाम हेन्सेन याक्खा।
नगर अध्यक्ष।
हुन्छ, हस्, thank you, हस्, thank you. याक्खा छुम्मा भवन अगाडि ढलाई हुँदै रहेछ र दिदीबहिनीलाई निम्तो गरिसके पछाडि दिदीबहिनीहरू पनि यसरी भनौँ न काम भइरहेछ, धमाधम भटाभट यहाँनिर यसरी काम भइरहेछ जुन चाहिँ ढलाई गरिरहनु भएको छ र हाम्रो यहाँनिर सचिव हुनुहुँदो रहेछ। नमस्कार सर, भनेपछि तपाईँहरूको यो भवन अगाडि ढलाई हुँदैछ, यो काम चाहिँ कहिलेदेखि सुरु गर्नुभएको?
हजुर, यो अस्ति पौष 1 गतेदेखि।
पुस 1 गते।
हजुर
ओहो, भनेपछि यो के अरे बजेट त तपाईँहरूकै याक्खा छुम्माकै बाट होला नि त होइन? ओहो, के केन्द्रबाट यताउता बजेट पारेको छैन?
हो, होइन, यो चाहिँ यो भवन निर्माणले धरानमा देउसी खेलियो, अनि देउसीको रकम देउसी खेलेर उठेको दक्षिणा, अनि मेयर साहबले चाहिँ मेयर साहबको कोषबाट 1.5 लाख रुपियाँ दिनु भइरहेछ।
ए हजुर हजुर हजुर, ए हजुर हजुर हजुर, ए
त्यहाँदेखि हाम्रो याक्खा समुदायहरूबाट अलिअलि सबैले सङ्कलन गरेर चाहिँ यो गरिरहेछौँ।
ए ए
ढुङ्गा पनि मेयर साहबले चाहिँ खोलामा अब उठाउने चाहिँ सिफारिस गरिदिनु भएर खोलाबाट चाहिँ हामीले ढुङ्गा पनि श्रमदातैबाट सर्वदानबाटै उठाएको।
हजुर हजुर हजुर, हुन्छ, हस्, thank you sir. Sir
Hemraj Yakha दाजु हुनुहुन्छ। के छ त यो कति सेन्टीमा ढलाइ भइराखेको छ, मजबुतको हिसाबले कस्तो छ, यो अलिकति यो बारेमा भनिदिनु न।
यो सबैभन्दा पनि यसको यो ढलाइको बारेमा चाहिँ यो रकम चाहिँ हाम्रो धरान उपमहानगरपालिकाको नगर प्रमुखको कोषबाट, उहाँको कोषबाट 1.5 लाख रुपियाँ उहाँले सहयोग गर्नु भइरहेछ। अनि अरू चाहिँ हामी अस्ति यो 2081 सालको देउसे भैलो कार्यक्रम चाहिँ हाम्रो यही केन्द्रीय भवन निर्माणको समितिबाट संयुक्त रूपमा चाहिँ हामी देउसे भैलो खेल्यौँ।
र लगभग हाम्रो 3-4 लाख रुपियाँ चाहिँ त्यो देउसी भैलोबाट पनि जम्मा भयो। त्यस पछाडि हामीले यहाँ चाहिँ यो ढुङ्गाहरू चाहिँ हामीले श्रम गरेर नै हाम्रो यो भवन निर्माण समितिको एउटा समिति छ, त्यहाँका दाजुहरूले काकाहरूले चाहिँ उहाँहरूले नै अब यो श्रम गरेर नै गरौँ भनेर चाहिँ हामीले यो जस्तै सिमेन्टहरू चाहिँ हामीले किन्यौँ। अनि यो हाम्रो यो ढुङ्गा चाहिँ हामीले यो हाम्रो यहाँ सर्जु खोलाबाट मेयर साहबलाई चाहिँ हामीले एउटा निवेदन दिएर मेयर साहबले चाहिँ टोक लगाइदिनु भएर चाहिँ उहाँले चाहिँ अब ढुङ्गाहरू अब फ्रीमा नै भनौँ न, किन्नु परेन। तर हामीले त्यो ढुङ्गालाई पनि हामी श्रमबाटलाई चाहिँ हामीले चाहिँ अब टिप्ने अथवा लोड गर्ने काम गऱ्यौँ। त्यसले गर्दाखेरि अब त्यहाँ पनि त्यो ढुङ्गा खोलामा टिप्दा पनि त्यहाँको बस्तीहरूले अलिकति हामीलाई अवरोध गर्नु खोज्नुभयो। त्यो पनि मेयर साहबले आएर नै सहजीकरण गरिदिनु भयो। त्यसले गर्दाखेरि यसरी नै यो जुन पनि यो मिस्त्री मात्रै हामीले 2-4 जना लगाइरहेका छौँ, अरू सबै श्रमबाटै गरिरहेका छौँ।
अब श्रमदाताहरू पनि आएर यति बेला याक्खा समुदायको दाजु दिदीबहिनीहरू बाहेक पनि यति बेला श्रमदाताहरूले पनि आएर सघाइराख्नु भएको रहेछ, के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई हाम्रो याक्खा छुम्माको एउटा यो ढलाई कार्यक्रममा भइरहेकोले उहाँहरू आइदिनु भएछ, उहाँहरूले श्रम गरिराख्नु भएछ। उहाँहरूलाई सिङ्गो किराँत याक्खा छुम्मा र केन्द्र कमिटीबाट, भवन निर्माण समितिबाट र म किराँत याक्खा छुम्माको केन्द्रीय सचिव भएको नाताले पनि उहाँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। फेरि पनि उहाँहरूको सरसहयोग, उहाँको श्रम, उहाँहरूले फेरि पनि हामीलाई सहयोग गर्नुहुन्छ भन्ने म उहाँहरूलाई आशा गर्दै उहाँहरूलाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, हस्, thank you. हाम्रो स्वतन्त्र दिदीबहिनीहरू पनि आइरहनु भएको छ र यसै गरेर यसरी लानु भएको छ, जुन चाहिँ हामी ओहो ल पर लानुपर्ने छ। यसै गरेर यहाँ ढलाइ यसरी भइरहेछ, यो तरिकाबाट ढलाइ भइरहेछ। ल ओहो
अब नगरपालिकाबाट पनि केही
नमस्ते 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 नमस्ते।
लाउनु दिदी उ त्यहाँ।
ल आइपुग्नु भएछ। हेलो नमस्कार,
बाँसैको लटा श्रमदानलाई पनि हौ देऊ अब भोट।
श्रमदानलाई भोट दिने हो?
श्रमदानलाई भोट दिनुपर्छ अब।
हजुर हो
ए ल हे सुनैको चम्ची हाम फाल्दै आइयो हे श्रमदान सम्झी।
हो है। ओहो भनेपछि ए के अरे आमा हाम फाल्दै आउनुभयो?
हाम फाल्दै आयो, छोरालाई अघि बिहानै पठाएको हो र।
ए ए हजुरको छोरो? ए ओहो ओहो
श्रमदान भनेपछि त भुतुक्कै हुन्छ। अनि श्रमदान अब श्रमदान पनि भोट दिनुपर्छ है।
हजुर हजुर हो।
ए ल बाँसैको घनो बाँसैका घना हामी श्रमदानमा आउँछौँ हौ कि।
आज हतारमा हुनुहुन्छ हाम्रो आमा र यसै गरेर हाम्रो नानाहरू पनि यसरी यहाँ श्रमदान गर्दै आउनु भएको छ। नमस्कार चन्द्रकला नाना, भनेपछि तपाईँ चाहिँ स्वतन्त्र दिदीबहिनी समूहबाट आउनुभयो कि याक्खा छुम्माको सदस्य हुनुहुन्छ?
हामी यो याक्खा सुम्माको याक्खा भयो, आफ्नै भवन पनि हो। दिदी बहिनी स्वतन्त्र दिदी बहिनी समूह पनि आउनुभएको छ धेरैजनाले।
ए हजुर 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 हो हो।
साथ सपोर्ट गर्नुहुन्छ सधैँ, जहाँ पनि उहाँहरू श्रमदान गर्नु पुग्नुहुन्छ।
ए हजुर हजुर भनेपछि दिदीबहिनी र के अरे याक्खा छुम्मा भवनको के अरे सदस्य या यहाँ आफ्नै भएको कारणले गर्दा दुईपट्टिबाट पनि भयो आज तपाईँको श्रमदान।
स्वतन्त्र दिदीबहिनीहरू एकदम सदस्यता भयो, यहाँ आफ्नै भवन पनि भयो।
हजुर हजुर हजुर।
हामी श्रमदान पनि यसो आफ्नै उयोबाट पनि सहयोग गर्दै श्रमदान पनि गरिरहेको छौँ, पैसाको श्रमदान पनि गरिरहेको छौँ, आर्थिक सहयोग पनि छ हाम्रो।
ए ए ओहो, भनेपछि आर्थिक सहयोग पनि छ।
हजुर, अब आर्थिक सहयोगले नपुगेको कारणले श्रमदान यहाँ नगरको बजेट, उहाँ नगरको पनि अलिकति थोरै बजेट दिनुभएको छ उहाँले।
ओहो, भनेपछि यो हजुर ए ओहो हजुर ओहो
अनि त्यहाँदेखि ढुङ्गा पनि नगरकै बजेट हो, अलिकति थोरै भनौँ, त्यहाँ अलिक नपुगेको बजेट नपुग्ने अवस्था भएर यहाँ हामी दिदीबहिनी समूहबाट श्रमदान पनि गर्दैछौँ।
ए भनेपछि नगरबाट पनि सपोर्ट छ, दिदीबहिनीहरूबाट पनि सपोर्ट छ, भनेपछि अब छिटै बन्ने हो रहेछ होइन?
हजुर हजुर हजुर, बन्ने भन्दा पनि धेरै लाग्छ, अझै खर्च लाग्ने नै छ, कलर लाउनु बाँकी छ, पुग्दैन नि पैसाले, छैन।
अझै टाइम लाग्छ। ए हजुर हजुर, पुग्दैन है?
अब हाम्रो याक्खा समूहहरू अलिक थोरै हुनुहुन्छ, त्यही भएर पनि हाम्रो अब यहाँ निकै वर्ष भयो कलर गरेको छैन, भुइँ ढलाई गरेको छैन, ढोकाहरू राम्ररी बनाएको छैन।
हो ए हजुर हजुर ओहो
अब अलिअलि अलिअलि गर्दै बनाउँदैछौँ।
ए हजुर हजुर
यसपालि चाहिँ अलिकति नगरको बजेट दिनुभएको छ भुइँ ढलाईसम्म पुग्ने, त्यही भएर अहिले
ओहो हजुर। भनेपछि हजुर त्योभन्दा अगाडि यो माथिको थियो कि थिएन? यो पनि भर्खर लाउनु भएको हो कि?
यो भर्खरै लाग्यो, यो त भर्खरै ढलाई खर्च मात्रै दिनुभएको छ नगरबाट, त्यही ढुङ्गा र सिमेन्ट किन्ने पैसा दिनुभएको छ उहाँलाई।
ए हजुर हजुर हजुर। भनेपछि कतिको खुसी हुनुहुन्छ त? मेयर साहब पनि भर्खरै आएर होइन सघाएर जानुभयो।
खुसी लाग्छ नि। हजुर हजुर, उहाँ पनि यसो भवनमा आएर यसो धेरै काम नगरे पनि, भ्याइ नभए पनि अलिकति उपस्थित गरेर यसो जनतालाई होइन प्रशंसा गरिदिनु भएकोमा उहाँ नै हो नि त गुरु त।
हजुर अह अह
अब श्रमदाताको गुरु चाहिँ उहाँ नै हुनुहुन्छ, लिडर चाहिँ।
हजुर हजुर
अब उहाँले सिकाएर त हामी, उहाँले सिकाउनु भएर त हामी यसरी अब सिक्यौँ र यसरी गर्नुपर्छ भन्ने, नत्र पनि हामीलाई यो भवनलाई खर्च निकै लाग्थ्यो यति लेबरहरू खोज्दा होइन, यति ढलाई गर्दाखेरि।
हजुर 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 हो नि एकदमै हो हो।
र अहिले श्रमदानबाटै यति दिदीबहिनी समूह र सबैजना भेला भएर यसरी सहयोग गरिदिनु भएकोमा धन्यवाद धेरै धेरै भन्छु होइन।
हजुर
सधैँभरि यसरी जेमा पनि अनि मिलेर गऱ्यो भने चाहिँ हुने रहेछ।
हजुर
अब घरमा बसिरहनुभन्दा होइन 1 घन्टा 2 घन्टा भए पनि यसो अब आफ्नो संस्थाको लागि पनि हुन्छ, आफ्नो अब सहयोगको लागि पनि भयो अब होइन।
हजुर हो हो। हजुर स्वास्थ्यको लागि पनि भयो, सहयोग पनि भयो होइन? हजुर हजुर हो हो।
अब उनीहरूले त सकिँदैन नि त सबै, अब हुने हाम्रो धेरै हुने समूह हुनेले चाहिँ आफ्नै खर्चले बनाउँछ, हाम्रो चाहिँ अलिक समूह थोरै छौँ याक्खाहरू, त्यही कारणले हामीले चाहिँ पैसा उठाउनु सकेनौँ, त्यसले गर्दा श्रमदान पनि भयो, राम्रै भयो।
हजुर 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 ए हो हो। श्रमदान सुरु। हजुर हजुर।
नगर प्रमुख पनि आएर श्रमदान गर्नुभयो, एकछिन गरेर जानुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद उहाँलाई पनि।
हजुर
यसरी यहाँ सबैभन्दा उपस्थित हुनु नै ठुलो कुरा हो, नत्र भने अब अरू मेयरहरू चाहिँ सानोतिनो काममा होइन वास्ता गर्नु हुँदैन थियो।
हो हो हजुर।
उहाँले चाहिँ सानो सानो काम कार्यक्रमलाई पनि काममा चाहिँ ध्यान गरेर उपस्थित भइदिनुहुन्छ, त्यसमा धेरै खुसी लाग्छ।
भनेपछि नगर प्रमुखको हेर्ने नजर सबैलाई बराबर छ।
बराबर छ उहाँको ध्यान नजर, धनी गरिब केही नछुट्याइ होइन, राम्रो साथ सपोर्ट विकासको लागि चाहिँ उहाँ अघि बढ्नुहुन्छ।
हजुर गरिब सानो ठुलो होइन? हजुर हुन्छ नाना, हस्, thank you.
धन्यवाद।
उहाँ हुनुहुन्छ चन्द्रकला याक्खा,
लिम्बू याक्खा
ए लिम्बू याक्खा नाना हुनुहुन्छ।
डुप्लिकेट हो याक्खा।
ए ल हुन्छ, हस्, thank you.
आमसुवाङ।
ल हुन्छ नाना, हजुर धेरै धेरै धन्यवाद। र यसै गरेर हाम्रो स्वतन्त्र दिदीबहिनीहरूको अध्यक्षजी हुनुहुन्छ, नमस्कार।
नमस्कार।
भनेपछि हजुरहरूलाई यहाँ बोलाउनु भयो कि हजुरहरू आफै यहाँ उपस्थित हुनुभयो यहाँ श्रमदानका लागि? आज दिदीबहिनीहरू थुप्रै देखिरहेको छु मैले।
होइन, हजुर, उहाँहरूले अस्ति पनि एकचोटि बोलाउनु भएको थियो, तर हामीले यो यहीँ यो स्टेज ढलाइको दिनमा तर हामीले त्यो दिन अङ्गलकर परेको भएर हामी कोका जानुपर्ने होइन, त्यसले गर्दाखेरि आज चाहिँ बोलाउनु भएर पनि हामी नबोलाए पनि जुन जहिले ढलाइ हुन्छ हामीलाई भन्नु, हामी आउँछौँ दिदीबहिनी समूह भनेको थियौँ, त्यही भएर आज ढलाइ भएर आज बोलाउनु भएको आएको।
हजुर ओहो हजुर ए हजुर हजुर ओहो आज आउनुभएको।
हजुर,
भनेपछि आज दिदीबहिनीहरू कति सबैजना आउनु भएको छ कि केही?
निकैजना आउनु भएको आएको होइन,
केहीजना चाहिँ जानुभएको छ घरमा, फेरि आउनुहुन्छ।
हजुर हजुर। ए फेरि आउनुहुन्छ?
पालो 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 गर्दैछौँ हामी।
ए हजुर, ओहो, भ्याउनु पर्यो, चुला चौक पनि भ्याउनु पर्यो, फेरि यता पनि भ्याउनु पर्यो होइन।
घर पनि भ्याउनु पर्यो, चुलो चौक पनि भ्याउनु पर्यो होइन। त्यसले गर्दाखेरि दिदीबहिनीले सबै कामहरू गर्नु भ्याउनु हुँदो रहेछ भन्ने भयो। अब त झन् विश्वास।
त्यही त, विशेष गरेर त यहाँ त ढलाईमा त्यसै यस्तो कामहरूमा त छोरा मान्छेहरूको ठुलो भूमिका रहन्छ भन्नुहुन्थ्यो, तर युवाहरूभन्दा हाम्रो दिदीबहिनीहरू पनि कम हुनुहुँदो रहेनछ, जुन यो के अरे जमातले देखाइरहेको छ होइन।
छोरा मान्छेले जस्तै त सकिँदैन होइन, तर पनि कोसिस गर्छौँ हामी।
हजुर हजुर।
अलिकति अब चाहिँ काम गर्न सिकिसक्यौँ। अब यतिको यो त हार्ड काम हो नि त, यो यस्तो हार्ड काम पनि हामी अलिक गर्नु सक्ने भएको चाहिँ छौँ।
ओहो,
किनभने छोरा मान्छे नै जति त अब कहाँ सक्नु र होइन, तर पनि केहीजना दिदीबहिनीले सक्नुहुन्छ, त्यो पनि सक्नुहुन्छ।
सकिँदैन तर पनि हजुर, ओहो, हजुर,
उहाँहरूलाई एकदमै धन्यवाद दिन्छ हामीले दिदीबहिनीलाई, सक्ने दिदीबहिनीहरू पनि हुनुहुन्छ।
हो। र अघि भर्खर पनि नगर प्रमुख पनि ठ्याक्क आइपुग्नु भयो होइन, उहाँले पनि सहभागी जनाएको।
हजुर, उहाँले भन्नुभएको थियो त्यहाँ ढलाई याक्खा छुम्मा भवन ढलाई हुँदाखेरि म पनि यसो एकछिन आउँछु भन्नुभएको थियो।
हजुर हजुर।
अनि आज ढलाई हुन्छ भनेको थियौँ, अनि आउनुभएको एकछिन।
आउनुभयो, कति खुसी हुनुहुन्छ?
हजुर, खुसी, एकदमै खुसी। उहाँले यो हामीलाई याक्खा छुम्मा भवनलाई थोरै बजेट पनि दिनुभएको छ होइन, नगद पनि दिनुभएको छ। त्यही भएर फेरि यो हामीले यो ढुङ्गा सबै दिनुभएको, यो ढुङ्गा सङ्कलन गर्ने त अब याक्खा छुम्मा ग्रुपले नै हो होइन, तर ढुङ्गा सबै दिनुभएको गर्दाखेरि अब कस्तो बनाउँदै हुनुहुँदो रहेछ भन्ने पनि हुन्छ नि त, त्यही भएर आउनुभएको।
हजुर हजुर। ए हजुर हजुर हजुर। हुन्छ, हस्, thank you.
हजुर, हुन्छ।
उहाँ हुनुहुन्छ हाम्रो स्वतन्त्र दिदीबहिनीको अध्यक्षज्यू विष्णु याक्खा नै हुनुहुन्छ, माइजू हुनुहुन्छ। धन्यवाद हजुर, धेरै धेरै धन्यवाद। र यसै गरेर यहाँ ढलाईको काम भइरहेछ। दर्शक महानुभावहरू, जुन चाहिँ यहाँ श्रमदानबाट पनि काम भन्छ भने बजेटबाट पनि काम हुन्छ। र भिडियो अन्तिम समय हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै यस भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, नमस्कार, धन्यवाद।